हेर्नुहोस् गाइज, यहाँ चाहिँ बाख्रा रहेको छ। भेडा जस्तै बाख्रा, हेर्दाखेरि भेडा जस्तो, तर यो बनावट बाख्राको छ। वाउ, याउ याउ याउ। ओ नानीहरू चरिरहेछन्, बाबु नानीहरू, बाबु र नानी मिक्स छन्, चिन्न सकिँदैन। के छ नानी तिम्रो हालखबर? ठिक छ? हान्नु त होइन नि? ल क्यामेरामा आयो तिमी, राम्रो छौ है, ब्युटिफुल। लामो मिनटपछि प्लास्टिक खतरा छ, हेर्नु सक्नुहुन्छ भित्र। वाउ, दुम्से काँडाहरू चाहिँ रहनेछ यहाँ, सायद एकजना मान्छे अटाउनु जतै छ। हाम्रो अर्को दुम्सी यता दृश्यात्मक अवलोकन गरिरहेछ। के भइरहेछ यहाँ? भित्र छिरेर बस, जा बस, बस त, छिर त।
खायो।
केले खान्छ?
दुम्सीले।
खाँदैन। यहाँ माथि चाहिँ एउटा पानी नआउने खोलो रहेको छ। बर्खामा मात्रै एउटा पानी झर्छ। अहिले चाहिँ यहाँ सुक्खा समयमा के पानी झर्नु। यहाँ पुरा यसो धेरै जस्तो चाहिँ सालका रुखहरू, अमला, सल्लाहका रुखहरू चाहिँ प्रायः जसो धेरै पाइन्छ। गाइज, साथीहरू, यहाँ चाहिँ गुराँस रहेछ, त्यही भएर हामी गुराँस टिप्न आइरहेको छौँ। यस्तो भिर पाखा छिचोल्दै यो भिरमा चाहिँ लास्टै अप्ठ्यारो छ, तर पनि हामी हिम्मत नहारिकन प्रयास गर्दै अगाडि बढिरहेछौँ। लास्टै ठुलो भिड रहेको छ, हेर्न सक्नुहुन्छ। घाउ पनि भइरहेको छ मेरो खुट्टामा अलिकति, तर पनि हामी एडभेन्चरस मान्छे, नेपाली हो नि, एडभेन्चर गर्न हाम्रो खुनमा रहेको छ। त्यही भएर हामी कुनै पनि पर्वाह नगरिकन आइरहेछौँ।
ऊ त्यहाँ चाहिँ ठुलो।
हेर्नुहोस्, गुराँसको रुख हेर्न सक्नुहुनेछ, तर खासै धेरै गुराँसहरू चाहिँ रहेका छैनन् यहाँ। गुराँस
ऊ त्यहाँ एउटा चाहिँ ठुलो।
फुल्ने समय अब सकिन आँटेको होला सायद, अन्तिम अन्तिम अवस्था छ। मान्छेले टिपेर लगिसके। विभिन्न किसिमका बिहा व्रत जस्ता कार्यक्रमहरू भइरहेको हुन्छन् अहिले, त्यही भएर फुलको धेरै अत्याधिक प्रयोग भइरहेको हुन्छ, त्यही भएर अहिले यस्तो भइरहेछ। कुरो बिजिरहेको छ, यस्तो भिड छिचोल्दै हामी आइरहेको छौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यस्तो धेरै कुरो लागिरहेको छ, हेर्न सक्नुहुन्छ। गाई चाहिँ गुराँसको बोट रहेछ। गुराँस चाहिँ प्रायः अलिअलि रहेछ गुराँस, हेर्नुहोस्। गुराँस भन्दा पनि अर्को यसले उछिनिरहेको छ गुराँसले त, हेर्नु न, यस्तो रातो रहेछ। यो के अरे यसको नाम?
के हो?
जेसुकै होस्, हामीलाई मतलब भएन होइन, यसको नाम जेसुकै होस्। तर म गुराँस टिप्न गइरहेको छु, प्रयास गर्छु, एउटा एउटा न टिप्छु टिप्छु। जुम गरेर देखिन्छ। ल एकछिन भन है, ल।
के गर्नु? अहिले चाहिँ अन्त देखाउँ।
देखा ल, यहीँ देखा एकछिन। ल, म चाहिँ यो भिरबाट तल जाँदैछु गुराँस टिप्नको लागि। यहाँ चाहिँ लास्ट अति नै धेरै कठिन बावजुद त्यहाँ म जाँदैछु। कस्तो हुन्छ हेरौँ अब गाइस, यहाँको दृश्य हेर्न सक्नुहुन्छ, गुराँसको दृश्य। भाँचिँदा भाँचिँदैन नि मोरा?
भाँचिँदैन हौ, कस्तो डर जान्छ।
चप्पल लाएर गएको छु।
बंदर जी के हाथ में आ गए रे फूल। लाल लाल फूल।
एउटा गुराँस हेर्नुहोस् गाइस, एउटा गुराँस यहीँ पाएँ। अब त गुराँस खासै छ, एउटा बोटमा होला सायद। हामी यो बोटै भाँचिदिन्छौँ।
माथितिर गएदेखि कति छन्?
कहाँ माथि?
माथिल्लो आँगनमा।
तल झारिदिउँ यसलाई। हेर्नुहोस् गाइस यहीँ।
वो देखो, वो देखो, वो रहा लाल लाल, नीला पीला। अनि मलाई यो काँडे भन्ने जन्तुले मलाई मारेको छ।
यति हो सायद अब
खोपेर। आहा, कति चिप्लो र बाटो, चिप्लो बाटोमा सरर, चिप्लो बाटो।
Wow. It's amazing.
लाल लाल।
यसलाई भन्छ गुराँस। उहाँ फाल्न गइरहनु भएको छ।
हेर्नुहोस् गाइज, म यहाँबाट चाहिँ तल झर्न गइरहेको छु। Not try at home.
यति दृश्यको लागि हामी यत्रो मूल्य
पुनश्च हामी यति धेरै सफलतापछि, धेरै लामो सफलतापछि, धेरै लामो प्रयासपछि यति गुराँस टिपेर हामी घरतर्फ प्रस्थान गरिसकेका छौँ। अत्याधिक चिसो परिरहेछ, हावाले हेर्नुहोस् रुखका पातहरू हल्लिरहेका छन्। वा यस्तो राम्रो दृश्यहरू म क्यामेरामा कैद गरिरहेको छु, मनोरञ्जन लिनु होला यो हेरेर। सत्य हेर्नुहोस् हावा, वाउ।
पानी पर्यो,
मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो अवस्थामा रहेको छ। छिटै पनि सकेको छ पानी, तर हामी हावा पानी हुरी केही पनि भन्दैनौँ।
आकाश देखाउनु त कस्तो।
वा आकाश हेर्नुहोस् न, कालो मेघ गर्जनसहित पानी पर्ला जस्तो अवस्थामा छ। अमलाको बोट अमला चाहिँ रहेनछ एउटा नि, एउटा दानो पनि छैन। पहिला पहिला हामी अत्याधिक अमला खान्थ्यौँ यहाँ आएर, तर अहिले चाहिँ छैन। अघि चाहिँ हामी उताबाट हुँदै बाख्रा र गोरुसँग अवलोकन गर्दै यता गइरहेछौँ।
दोषीको बनाएको दोषीको बनाएको
बनाएछ
छैन, डिलिट गरेको।
फेरि पछि बनायो भने मैले ल
त्यो पनि यो डिलिट गरेको होइन, छैन, बाइक
पछि बनायो क्या, अर्को छैन।